यता फर्क्यौ त, यिनीले अघि नै मुठा टिपेछन् यहाँ।
केही गाह्रो भइहाल्यो, अप्ठ्यारो पऱ्यो भने भनिहाल्ने, बुझ्यो?
यस्तो छ हाम्रो गाउँ। रफ रफ शब्द बोलेर नचाहिँदो नचाहिँदो शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने चाहिँ किन? बेनालाई के भन्नु छ? खुट्टा तान्दै घर रुझिसक्यौँ हामी। बर्खाको टाइम हो साथीहरू। कौन है वो? कहाँ से हो आया? ती लाखुटो ती आगीले मारामार गरेर बस्यो। स्कुलमा जाँदैछौँ हामी। हेलो, हाई, नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ, कसो छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। It's me Duma Purja from Parbat Kyang. अनि आज चाहिँ धेरै लामो समयपछि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ हामी स्कुलको विद्यार्थी र स्टाफ शिक्षकहरू मिलेर वनतिर निगोरो खोज्नु, निगोरो होइन, लाखुटो खोज्नु जाने भनेर सल्लाह गरेको। त्यही भएर म चाहिँ रेडी अवस्थामा भएर स्कुलतिर लागेको साथीहरू। अब स्कुलमा गएर के कस्तो हुन्छ, हिजो अस्तिसम्म ननस्टप झरी परेको परै परेको परै गरो। आज चाहिँ अलिअलि भितो छ, तर मौसम चाहिँ पानी पर्ला जस्तो नै छ, यस्तो बादल लागेको छ, घाम चाहिँ एक झिलुक नै झुल्किएको छैन। अब हेरौँ साथीहरू, आजको हाम्रो काम सक्सेस पक्कै पनि हुन्छ आँटिसकेपछि। त्यही भएर त आँट्नुपर्छ साथीहरू। हिजो र अस्ति कति, के अरे, बिहानैबाट पानी परेको थियो, झरी परेको थियो। आज चाहिँ हामीले काम आँटेका छौँ नि त, त्यही भएर के अरे पानी परेको छैन साथीहरू। एकैछिन भए नि नपर्दे हुन्थ्यो भन्ने हाम्रो ठाउँमै छ। हेरौँ साथीहरू, सोचे जस्तो होस्, हाम्रो काम सफल होस्। हँ? होइन, एक कार्टुन ल्याएको। 30वटा। यो एक कार्टुन लग्यो भने 50 रुपियाँ फाइदा हुन्छ रे, छुट्टै छुट्टै लग्यो भने जति उति हुन्छ रे क्या। ल साथीहरू, अब हामी चाहिँ स्कुलमा जम्मा भइसकेका छौँ। क्याङ कर्बाकेली आधारभूत विद्यालय, मोदी गाउँपालिका 4, क्याङ। हो त केन लुक्छ र? ला, के को लुक्छ र? हेर, सबै लुकेछन्। हामीले यहाँ खाजा रेडी गरिसकेका छौँ। लिला मिहीले गन्दैछन्, त्यहाँ कति छ के छ भनेर। ऊ साँच्चै गनेको। आया। ल, सबैले खाजा, आजको खाजा हो। अनि एक्लैले बोक्दाखेरि साह्रै धेरै ठामो गर्छ, भारी हुन्छ भनेर यहाँ एकुन्टा बाँधिदिने पहिला, र फेरि अहिले खाजा खाने बेलामा जसले एउटा खायो पछि त फेरि अरूले खाँदैन थुन्याल्नु पाउने। उहाँ म्याडमले चाहिँ बरालिरहनु भयो, पाउने कति हो, त्यत्रो बरा कतिवटा ल्याउनु है? यहाँ के अरे मेरो भिडियोमा नयाँ मिहिरलाई देखाउनु कि देखाउनु भन्ने कमेन्ट आएको आइ, आएको आइ। उहाँ चाहिँ
सबैजनालाई नमस्ते, बोरासँगै।
उहाँ चाहिँ दुर्गा म्याडम हो हुनुहुन्छ। अनि नयाँ, यहाँभन्दा फेरि उहाँ त अलिक पुरानो हुनुभयो, यहाँभन्दा अर्कै नयाँ मिहिनी हुनुहुन्छ, अहिले देखाउँछु। सबै जुत्ता सुत्ता लाएर रेडी अवस्थामा स्ट्यान्ड बाई भएर बसेछन् सबै। सुभाष नि? गम्बुट नेरले त गम्बु लगाएर आउला भन्दाखेरि नि यो केराटीलाई नि। ऊ पराको मेरो झोला कसले समातिदिन्छ भन्ने। आयो। त्यो मेरो झोला त्यहाँ भुइँमा बसिरहेछ। मैले नि लाछु गम्बुट, यस्तो छ। तैँले झोला ल्याइन र? ल्याएर तोरणले बोकेको। किन हाता साथीको र झोला छैन र पूजन? हातमा समाने त अप्ठ्यारो हुन्छ।
आसी आफुङ्गी समात, आसी को को आफुङ्गी समात।
ओके।
जुत्ता, ए जुत्ता भन्दा नि त्यो के अरे गम्बुट लगाएर आउनुपर्छ। सुबाले, राजेन्द्रले, अनि बिनाले, निहिमाले, के अरे लिडियाले, मैले एकदम ठिक गरेछ, अरूले त बेठिक।
हामीले अहिले गएर लगाउँछौँ जुत्ता।
अहिले लाउने हो?
अनि यस्तो जेसिकाको मन
ए ल ल, अब हामी चाहिँ रेडी भएर बसेछौँ। खै त यता फर्क्यौ त, उता यता फर्क्यौ त। यिनीले अघि नै मुठा टिपेछन् यहाँ। अघि नै बेनीमा ए मुठा टिपेछन्।
म त काम बनेपछि त यस्तै हो। यसरी भेर निरो झोलालाई हातमा
के हजुर?
झोलामा भन्दै
हाम्रो प्रले जानकारी
गर्ने खराल्ने गर्ने आनन्द तरिकाले शान्त भएर हल्ला नगरिकन अनि घुम्दै घुम्दै हेर्दै है, एकदम बाटो पन्साएर एकदम सजिलो तरिका।
निर्देशन दिँदै हुनुहुन्छ।
अनि तल्लोतिरको असललाई थाहा छ होइन, पूजालाई थाहा छ नि तल्लो भेगतिर। अनि अर्काको त्यो अलैँची लगाएको उनीहरूको पाटा छ नि, त्यहाँ नटिपिने है, आफ्नो आफ्नो उनीहरूको भागमा चाहिँ टिप्ने होइन। हामी एज अ हुन त सबै हामी सार्वजनिक हो भए पनि उनीहरूले संरक्षण गरेको ठाउँमा नटिप्ने कि सुरक्षित तरिकाले जहाँ जहाँ भेटिन्छ त्यहीँ त्यहाँ सम्पर्क भइराख्ने, धेरै टाढा टाढा नजाने है। त्यो अनुसार अनुशासित भएर, चिप्लो छ ढुङ्गाहरू लाग्नु सक्छ, अनुशासित भएर हल्ला गर्ने, म चाहिँ हल्ला गर्ने टाइममा रमाउने टाइममा रमाउने पनि है, ठिक छ नि।
चिप्लो छ, ढुङ्गाहरू पड्किन सक्छ।
अनि कसैलाई केही गाह्रो भइहाल्यो, अप्ठ्यारो पऱ्यो भने भनिहाल्ने, बुझ्यो? केही अप्ठ्यारो भइहाल्यो, गाह्रो भयो, हात दुख्ने केही भइहाल्यो भने पनि मलाई भैया यस्तो भयो भन्ने, अनि हामी त्यही अनुसारको त्यहाँ प्लान बन्छ आनन्द तरिकाले है त। ठिक छ नि? कोही त्यस्तो केही पीडा त छैन नि कसैमा, जान नसक्ने यस्तो केही छ भने भनिहाल्ने है। कुनै अप्ठ्यारो छ, बिरामी छ, पेट दुखिरहेछ, केही त्यस्तो छ भने भनिहाल्ने। ठिक छ, सबै ठिक छ नि? ल जाउँ त,
आसी चाहिँ हातमा नलिनु।
झोलामा राख्ने आसी त ल
लोडियो भने काट्छ।
ल अब हाम्रो टोली अगाडि बढिसकेको छ साथीहरू। बिस्तारै बिस्तारै अब हामी जान्छौँ। छिटो छिटो हिँड के किन हो र?
बस्नुहोस् है राम्रोसँग।
हामी अगाडि बढिसक्यौँ साथीहरू। हाम्रो कतिको टिपिन्छ, लाखुटोको सिजन चलेको छ, त्यही भएर गाउँको अरू अरू मानिसहरूले नि टिप्दै बेच्दै त गर्छन्। के अरे हिँड्ने बेलामा अलिअलि पानी छिट्टाएको शुभ करे केही नि हुन्न, जान्यो हामी डराइन्न। पानी छिटाउँछ तर हामी एकदम तयारीका साथ ओह्रोको प्लास्टिकको व्यवस्थासहित जाँदैछौँ साथीहरू। रुजे नि केही नि हुन्न, एक दिन रुँदा केही नि हुन्न, झन् मगेल पखालिन्छ। ल हामी यसरी अगाडि बढिसक्यौँ साथीहरू। अब सरहरू पनि यता आफ्नो निवासबाट एकदम तयारीका साथ रेडी भएर अगाडि आउनुहुन्छ। हामी चाहिँ यसरी तेर्सोबा लाग्यौँ। योलाई हाम्रो गाउँमा तेर्सोबा भन्छन् के, तेर्सोबा भन्छन्। यस्तो छ हाम्रो स्कुल एरियाको माहौल, मौसम यस्तो छ। ऊ पर देउपुरतिर चाहिँ पानी परिसकेको छ, तर पनि हामी डराइन्न। यसरी सबै सो एक्साइटेडका साथ अगाडि बढिसक्यौँ साथीहरू। हेर्दै गर्नुहोला हाम्रो टोली आज कता कता घुम्छ, कता कता पुग्छ, हामी हाम्रो गन्तव्य कता कता हुन्छ। के भयो? के आया होइन, झोला उठेर भएको भए मलाई लौ है। ल अब हामी तल्लो बाटो, तेर्सोबाको तल्लो बाटो लाग्यौँ। गाउँतिरबाट उता पातल पानी हुँदै कता कता पुग्ने हो हामी, हेर्दै गर्नुहोला साथीहरू। ए बर्खा मासको बाटो हो साथीहरू, यसरी भत्किएको छ। ऊ भ्याउ त फर्केजी गर्दै माथि उकाल्दै गर्नुपर्छ। उफ उफ, लु सक्ने चाहिँ त्यसरी जान्छन् करे। यसरी ओदरे रहेछ क्या यहाँ, यस्तो रहेछ नि साथीहरू। आइया ल म नि आएँ बल्ल बल्ल भन्ने यसरी ओदरे रहेछ र नि बाटो हिँड्ने ओहोरदोहोर हुने बाटो त यस्तो पो भएको रहेछ, मैले त देखेको थिएन।
हजुरहरूमा चाहिँ म गुनासो पोख्नु पर्यो कि साथीहरू। यस्तै गरेर हामीले त्यो वर्षे बिदाको बिचमा स्कुलकै विद्यार्थीहरू लगाएर हामीहरू चाहिँ टमाटर टिपेर किलो किलोमा जोकेर बेच्नको लागि भन्दै हामीले भिडियो गराएको थियौँ। त्यो भिडियो चाहिँ मैले युट्युबमा हालिसकेको छु, हजुरहरूले हेरिसके पनि सक्नुभयो। त्यो भिडियोमा रफ रफ शब्द बोलेर नचाहिँदो नचाहिँदो शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने चाहिँ किन? आखिर त्यसमा चाहिँ गल्ती के थियो? कुनै कुनै भ्युवर्सहरूले चाहिँ देख्नुभयो होला, तर जुन त्यो कमेन्टमा लेखेको शब्दहरू चाहिँ यति पढ्न नि घिनलाउँदो कस्तो थियो भन्ने कुरा त्यो कमेन्ट देखेकोलाई थाहा छ र मलाई मात्र थाहा छ। अनि मैले चाहिँ त्यो कमेन्टलाई चाहिँ देख्दा बित्तिकै डिलिट गरिदिइहालेँ के, किन भन्दा त्यो त अरू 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 के अरे फाल्टै कुराहरूको भिडियो थिएन, यसरी नै स्कुलकै विद्यार्थीहरू हामीहरू मिलेर काम गरेको भिडियो थियो। त्यस्तो भिडियोमा पनि त्यस्तो त्यस्तो शब्दहरू लेखेर कमेन्ट गर्ने मान्छेहरू ईर्ष्यालुहरू पनि रहेछन्। ठिकै छ, प्रगति हुँदै रहेछ मेरो भन्ने लाग्यो। अनि अर्को नयाँ म्याडम चाहिँ उहाँ हुनुहुन्छ, बालमाया मिस। सबैले उयो नयाँ मिसलाई देखाऊ कि देखाऊ भन्ने के एउटा आइडिया त।
हामीलाई पुरानोलाई देखाउने नि भन्छ।
पुरानो उहाँ चाहिँ पुरानो मिस, उहाँले चाहिँ मलाई साकलामा छकलामा पढाउनुहुन्थ्यो नि, पढाउनुहुन्थ्यो। अहिले चाहिँ हामी सँगै स्टाफ भएर काम गर्दैछौँ। अहिले चाहिँ हामी क्याङ गाउँभित्र छिरिसक्यौँ। हाम्रो गाउँ यस्तो छ साथीहरू। ए एउटा कुरा त भन्नै बिर्सेको, मेरो युट्युब फलोवर्स पनि सब्सक्राइबरहरू पनि 1K पुरा भइसक्नु भएको छ। सबैजनालाई मेरो हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरूको छरछिमेकीहरूलाई, आफन्तहरूलाई पनि मेरो भिडियोलाई सब्सक्राइब गर्न लगाइदिनु होला भन्न चाहन्छु। यो हो हाम्रो वडा कार्यालय। यस्तो छ हाम्रो क्याङ गाउँ, यस्तो रहेको छ। हेर्नु साथीहरू, यस्तो छ। पानी आउँछ र त, होइले के को पानी न चाहिँ पानी आउँछ र त। हामीले के अरे प्लास्टिकहरू लिइरहेको छ नि।
पानी भिडियो आइजाऊ।
ओ प्रिन्स, ए प्रिन्स, ए प्रिन्स, हाँस्छ अझै। यो बाउ छोरालाई
बाउ छोराको बिन्दास छ नि जिन्दगी।
आनन्द छ नि बाउछोरालाई त मेला गर्नु नि पर्न।
होला होला।
खेल्दै।
ए प्रिन्स, ए प्रिन्स हो र बाबु, यता हेर न भदै केटा, माइती राजा हाम्रो नि, हाम्रो माइती हो नि, हाम्रो माइती।
तम मान्छे देखिरहेको।
थुप्रै देखिरहला नि केराटी केराटी। यसरी हामी के अरे ढेकीमा आइपुग्यौँ। यसलाई भन्छन् ढेकी, यो ढेकी टोलो नि सर, ढेकी टोलो। यस्तो छ हाम्रो गाउँ। अनि छिट्टायो हेर्नु साथीहरू, के गर्नु तर केही छैन, हामी डर्नु जान्छौँ यसरी। ल ल ल छिटो छिटो। उहाँले चाहिँ कसरत, मुखलाई कसरतको लागि चाहिँ काम बाँध्दै हुनुहुन्छ लिडिया फकामीज्यूले। यसरी अनि यसरी। Thank you, welcome welcome. ल के भनिस् रे?
के को लाखो खोज्नुपर्छ र त्यही पालेको।
तँ बनाइभरि पालिरहेको के हो? झन् त अहिले होइन, पहिला मलाई तिनवटा मुठा चाहिन्छ नि। जसले त पहिल्यै डिमान्ड गर्छ तिनजना टिपेको, उहिले के को जानु पर्यो भन्ने। बेनालाई के भन्नु छ?
श्रीमानजी अलि धेरै पैसा पठाऊ, छिटो छिटो पठाऊ पैसा, यहाँ पैसा चाहियो, यहाँ बेहाल भए।
बिहान भएर है चप्पल नलाइकन त्यो डुल्छ भन्ने। ल ल गयौँ हामी त। के गर्नु लाग्यो र काकै?
यो हाम्रो कर्मथलो कान्छी है। अब के गर्ने, बसेर व्यवसाय हुँदैन, व्यवसाय चलाउनुको लागि यो त अब टेबलहरू बन्दैछ, खाटहरू बन्दैछ, खाट गएको गएछ, 15वटा जति भइसक्यो। अब दुईवटा बनाउनु छ।
दुईटाले काम गर्दैछन्, दुईटा तिनटा नानीसित तिनटाले हेर्ने दर्शक अनि राखिराखेर काम गर्दैछन् काकीहरूले। खाट चाहिएमा पुछारमा सम्पर्क गर्ने नि।
खाट चाहिएमा, टेबल चाहिएमा, किचन र्‍याक चाहिएमा, ढोका चाहिए, झ्याल चाहिए, जे पनि कान्छी। Everything available here के।
ओके, ओके। ल, गयौँ त नि। भिडियो गर्ने चक्करमा हेर्नु साथीहरू, भिडियो गर्ने चक्करमा हेर्नु साथीहरू, केराटीहरूले त सबैले फालेर गयो है। त्यही भएर लाग्नु पर्यो, दुगर्छु म नि अब भिडियो नगरिकन, अब भिडियो नगरिकन भेटाउन दुगर्छु, भेटाउन दुगर्छु। अब म नि पाताल पानी नगए होला, यतैको बाटो कति छिटो हिँडे भनी दुख गरे साथीहरू, हेर्दै गर्नुहोला। स्टे ट्युन गाइज। अब उहीँ गएर कति टिप्छौँ हामीले त्यही देखाउँछु। फालेर गयो भनेको त यिनीहरूले त यहाँ टिप्दै रहेछन्। कति पायो सुभाष? निकै? ल, ल, हेर त। पूजनले त समातेर नि ल्यायो है साथीहरू। कति पायो? ए, खै, खै। सुभाष। निकै छोपेर रहेछ रे। निकै टिपेर, निकै टिपेर रहेछ। यिनी नि पछाटै पो रहेछन्, म त एक्लै भयो नि, लु माथि न दुगर्छु। ल, ल। र त फालेर गइसक्यो होला ननेको त यिनीहरूले नि होइन, टिप्दै रहेछन् बाहिर। ल, बल्ल साथीहरूलाई भेटियो। ल, टोलीहरू चाहिँ यहाँ पाखैभरि छापिएको अवस्था छ साथीहरू। यस्तो छ हाम्रो आजको कार्यक्रम। कोही चाहिँ ऊ पर हुनुहुन्छ। यस्तो छ, हामी पाताल पानीबाट सुरुवात गऱ्यौँ। पायौ केटाकेटीहरू? ल, ल। अप्ठ्यारोमा त नजाऊ है, धेरै अप्ठ्यारोमा त। भेटाउने भेटाउनेमा टिप, साह्रै अप्ठ्यारो छ भने त्यसमा नजाऊ। अगाडि अगाडि ऊ पर सर हुनुहुन्छ। पायौ? कोही यता पसे, उता गछन्। अप्ठ्यारो छ भने त यतै फर्केर आऊ। यस्तै हुन्छ भनेर गम्बु लाउने भनेको के केटाकेटीहरू लगेर तिम्रोको पारा। उता गइसक्नुभयो सर, कपाल कनाउँदै हुनुहुन्छ। हिँड, हिँड, यतै जता जता गछन् त्यतै त्यतै। कोही त्यताबाट गए, कोही यताबाट गए, कोही यताबाट गए। म्याडमहरू चाहिँ माथि माथि आउँदै हुनुहुन्छ। दुर्गा म्याडमले त पाउनुभयो रहेछ नि। आया। खोज्दै डुल्दै गर्नुपर्छ सबै म्याडमहरूले। अब लोट्नलाई। हाम्रो दुर्गा म्याडमले चाहिँ एकदम जाँगर गर्नुभएछ, त्यही मुठी भरै सर्नुभयो।
भिर पाखामा रुपैयाँ झरीमा भन्दै। भिर पाखामा रुपैयाँ झरीमा भन्दै।
अरे लीला म्याडमले फेरि झोला बोक्ने, प्लास्टिक बोक्ने नयाँ तरिका अब त्यस्तो छ।
कति दुःख भएन, आउन थाल्नु लैजाऊ खोज्दैमा भन्दैछ।
शान्ति म्याडम उता गएको रे, सबै टिपिसकेको छन् रे भन्दै कालीदे हुनुहुन्छ त्यतातिर। दुर्गा म्याडम चाहिँ अघि अघि बढिसक्नु भएको छ। कहिले नि नडुलेको मान्छे हो उहाँ। झन् सधैँभरि डुलेर फेम पाए जस्तो गर्दै अघि अघि दुगर्नुपर्छ अरे। ऊ तल न पुगिसकेछन् केटाकेटीहरू तल खोलामा।
केराती मात्र होइन, सागर सर नि।
सागर पनि टाँसो हुनु रहेछ।
के? तलै पो हुनुपर्छ करे। ल, यसरी मुसाले पुच्छर समात्दै गर्दै हिँड्नुपर्छ। ए। आयो, यसरी।
ढुवान छ, ठुलो न ठुलो।
यस्तो ढुवान रहेछ, त्यही भएर अगाडि अगाडि यिनीहरूले सजग गराउँदैछन्। आज त पातालपानीको वनमा कोरु त हावे हावे के जारो आयो त्यहाँ त्यो हुनेलान्।
सिङ्गल हुने छोरी छोरी टोला धेरै।
यस्तै हुन्छ के र गम्बु लाउनु नै कसलमी। लु, लु, बलगर, बलगर। पानी पर्यो। खुट्टा तान्दै गर। खुट्टा तान्दै गर। हाम्रो हालत यस्तो छ साथीहरू, पानी परिरहेछ, तर पनि केही छैन। सानैबाटको यसरी नै झरेर माटो र धुलोमा खेल्दै हुर्केको वीर गोर्खालीको गोर्खेको छोरीहरू, सन्तानहरू हौँ हामी। हेर्दै गर्नुहोला साथीहरू, पानी परिरहेको छ, पानी यसरी परिरहेको छ। हामी अहिले धबामतिर छौँ। मित्रहरूले त ओह्रो ओर्नुपर्छ गरे, मेरो ओह्रो त केरातीले झोलामा बोकेर गएर, मेरै झोला नि, झोलै सुद्धन बोकेर गछन्। म चाहिँ आज नमजाले ए भिज्ने भएँ। लौ हेर, दुःख गर्नु पर्यो। आया, आया, भयो प्याल्ने। हाउरो हान्नु। के हो? सिस्नुले हो? ए। ए। लु, हामी स्कुलबाट निगोरो टिक्नु आएको। आया भाइ, यहाँ निगोरो लैजाने दाइहरू भेटेर बेच्नु लाग्छौँ हामीले।
ओहो, निगोरो होइन, यो के भन्छ, यो मासु हुन्छ कि, यो मासु सुकाएको यो।
ए।
के भन्छ, यो सुकाएर यसलाई यो सुकुटी सुन्ने हो भने काँचो मासु चाहिँ बनाउँछ कि।
ए। आजको सुरुवातमै बोनी गरिदिनु भएछ दाइहरूलाई धेरै धेरै धन्यवाद।
अरूले गैँडाबाट पनि बोनी गर्छ, हामीले जरायोबाट गर्ने होला।
जेबाट, जुनबाट गरे नि त बोनी गरेको त भयो नि। लु, यहाँ चाहिँ फेरि सबै जम्मा भयौँ, पाखामा छरपिष्ट परेकोहरू र घाँटीसित ल्याउने कोहीले कोहीले फेरि यहाँ यो ठाउँमा जम्मा गरेर भारी हाल्ने गर्दैछौँ। पानी चाहिँ बेला बेलामा भिदो हुन्छ, बेला बेलामा पर्छ। अहिले चाहिँ फेरि पर्न सुरु गर्‍यो। रुझिसक्यौँ हामी, बर्खाको टाइम हो साथीहरू। ल, हामी के अरे पानी खर्कबाट निस्केर फेरि बाँसोट मुनिबाट जङ्गलमा छिरिसकेका छौँ साथीहरू। हाम्रो टोली जङ्गल फायरिङमा हात हतियारसहित पसिसकेका छौँ। माथि माथि टिपेको चाहिँ के अरे केरातीसँग पठायौँ। अनि हामी चाहिँ तल झरेका छौँ साथीहरू यसरी। अबे, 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 अबे। कौन है, कौन है वो, कहाँ से हो आया? त्यस्तै जस्तो देखियो, यस्तो छ बाटो लर्किने। लेफ्रु परेछ हाम्रो आउटफिट त। ए, हिलोले, पानीले रुझेर हिलोले चिन्नै नसकिने भइएछ। बिहान कस्तो थियौँ, अहिले कस्तो भइएछ साथीहरू। अबे, अबे। यी लाखुटो। अबे, कम त दुःख छ साथीहरू। ए, यता। यस्तो।
मेरो चाहिँ हाल्ने भाँडा छैन, त्यही भएर टिपेर म्याडमलाई दिएको।
हामीले खोजेको यही हो।
हँ?
हामीले खोजेको यही हो।
अघि ओह्रालो आइयो करे सङ्गीहरू साथीहरू, अहिले यस्तो बाटोमा उकालो यस्तो छ हालत। मराठा केटीहरू दुःख पायौ नि। हामी बल्ल रोडमा निस्किन लाग्छौँ, बल्ल रोडमा आइयो। खै भाइ, अब हामी बाबो तल बासोबाट छिरेको, खोल्छै खोल्छ खोल्छै खोल्छ यहाँ रोड भेटाएको छौँ। यो चाहिँ रोड हो, गाउँमा जाने रोड हो। यो रोडमा भेटाएको छौँ। अब माथिबाट आउने केटाहरू नि सरहरू नि को त नआइसक्नु भएको छ, यहाँ जोडिएर जान्छौँ। ल बल्ल निकाले। के को लाख मान्छौ र म त झन् यहीँ भएँ। खै त अरू यहाँ माथिबाट आउने अरू त निस्किँदै निस्किन्नन्, त्यति अड्किए कि के हो। यस्तो खोला कराएर सुनिँदै सुनिन्न होला। अरू खै अरू ए सबै हजुर त्यो अरू सबै माथि आँटेको हो।
अरू त उतै हुनुहुन्छ माथि पोस्टे बोकेर।
ए
जाऊँ त नि हामी पनि।
ल
सबै आयो नि हाम्रो माथि।
अँ अँ
यसको माथिल्लो बाटोको माथितिर भिड रहेछ होइन, ठुलो ठुलो।
अँ
अनि असलले बाटो यतापट्टि छ भने अगाडि हामी पछि पछि लागियो।
अँ
हामी जाँदा जाँदै आबुगोलतिर तल गयो। त्यसपछि अब बाटो चाहिँ तपाईँहरू फर्किनुहोस् भने अनि हामी माथि गएर अर्को बाटो भेटाएर फेरि तल गयो।
अँ ए ओके उस्तै भयो यो असलले यही न बाटो भन्ने थियो।
के
ल अब हाम्रो टोली चाहिँ यहाँ एकछिन रेस्ट गरेर खाजासाजा खाएर घाँटी शीतलैर अगाडि बढेको अवस्था छ साथीहरू।
हाम्रो टोली हिरो
माथि चाहिँ के अरे हाम्रो सर र अरू विद्यार्थीहरू हुनुहुन्छ। छिटै न के बजै कति ढिलो गर्छौ र। अब हामी सबै अगाडि बढिसकेको छौँ साथीहरू। यसरी नै भिडियो गर्दै हिँड्ने भने त म त लास्टै कुरुल हुन्छु, नगरिकन हिँड्नु पर्यो। ल हाम्रो आजको दिन यसरी नै बितिरहेको छ साथीहरू। अब यहाँबाट फेरि माथि पोस्टेको घर जम्मा भएर सबै एकै ठाउँमा जम्मा भएर एउटै सोरोरो गर्दै स्कुलमा गएर त्यहाँबाट बिदाबादी भएर आफुङ्गे आफुङ्गे घर घर जाने हो साथीहरू। लु बडा मुस्किलले फ्याँकु फ्याँकु पर्दै आइपुग्यो। यसरी हामी चाहिँ पोस्टेको घरमा आइपुगेका छौँ साथीहरू।
मिता माथि लगेर मिता
हाम्रो स्कुलको स्टाफ र के अरे स्टुडेन्टको हालत यस्तो छ कि कोअपरेटिभ, एकदम मिलनसार हेर त, ती आगीले मारामार गरेर बसेको।
एकदम मिलनसार यिनीहरू।
हो रे। अझ एउटा दोस्ती अझ उता छ
को हुनु, राजेन्द्र कि निर्जल?
फेरि कौन सर कौन
निर्जल
ए
विद्यार्थी भन्न नि कमेन्ट गर्नु।
यहाँ चाहिँ सर र विद्यार्थी चाहिँ एकदम के अरे मिल्ने जिग्री दोस्त जसरी यहाँ बसिरहनु भएको छ। हामी त यस्तै हो।
जी।
अनि हामी नि यहीँ के अरे पुकु भए चाहिँ गर्दै बसेको छु। म, लीला म्याडम, सागर सर, सागर सरको गिजामा अकी छ मकैको खोटा।
मकै फर्स्ट ठिकै छ।
पहिला बरस गर्नु सर भनेर कमेन्ट आउनु।
अनि यहाँ चाहिँ चा पकाएर खाँदैछु। हामी त साह्रै तल गएको थियौँ के अरे टाढा, अनि छिटै आउनेहरूले चाहिँ हामीले भारी बोकाएर पठाएकोहरूले चाहिँ आएर चिया पकाउने मकै भुट्ने गरिरहेछन् र खायौँ साथीहरू। अब पानी पर्नु लाग्छ, ऊ तल पाचरो नपरो हेर्नु, हालाली हालाली छिटाउँदैछ। अब त्यहाँ ऊ तलको त्यो लाखुटो निहुरो भानिसकेर मुठा पारिसकेर जाने हो भन्दै हामी चाहिँ के अरे पालीमा नि होइन, सिँढीमा नि होइन,
ल कमेन्ट गर्नु त
बारदलीमा बसिरहेछौँ।
ल साथीहरू, हामी चाहिँ यसरी आज 100 मुठा क्याङ कर्बाकेली आधारभूत विद्यालयले 100वटा मुठा निगोरो लाखुटो टिप्न सफल भएका छौँ साथीहरू।
ल हजुर अनि माथिबाट एकछिन गरौँ है,
पालो पालोले बोक्ने हुन्छ,
झोला एकजनाले अनि पालो पालो गर्नु।
सबैले पालो पालोले बोक्ने हुन्छ। अहिले हामीले नि बोक्छौँ। ल यसरी हामी यो झरे सङ्घराबाट माथि स्कुलको लागि प्रस्थान गर्दैछौँ साथीहरू।
भित्र निकालेर दाउरा काटेर।
गरिसक्यौँ, गर्दैछौँ होइन, गरिसक्यौँ। अब हामी माथि गएर के कसो गर्छौँ, बाटोमा के कसो गर्छौँ हेर्दै गर्नुहोला साथीहरू। यसरी हामी पानीमा भिज्दै भिज्दै लाखुटो न्युरो टिपेर के अरे आइसकेका छौँ साथीहरू। के अरे माथि स्कुलमा जाँदैछौँ हामी। यस्तो हाम्रो दुःख पक्कै पनि देख्नुहुनेछ, सबैजनाले मनन गर्नुहुनेछ, पानीमा भिज्दै भिज्दै दुःख गरेको केरातीहरूले भनेर सबैले माया गरिदिनु होला। यस्तो छ हाम्रो हालत। स्पेसल ओरो
उजालेर तिमीले एउटा
हाम्रो हे सरलाई रुझाइसक्यो, छिटो कसैले छाता दिनुहोस्।
उजालेर तिमीले एउटा।
यसरी गोठालाको यस्तै छ जुन। यसरी हामी जाँदैछौँ, पानी परेको छ। अघि चाहिँ न्युरो टिप्ने सुरले ओरौ सोरौ ओरी नगरे, अहिले चाहिँ ओरिएछ सबैजनाले मिलेर मिलिजुली। फाइनल्ली साथीहरू, हामी हस्याङ र फस्याङ गर्दै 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 स्कुलमा आइपुगेको छ। कोही आउट ड्रेसमा, कोही स्कुलको ड्रेसमा भन्नु होला। हामी चाहिँ कोही विद्यार्थीलाई लिएर न्युरो टिप्न गएको थियौँ भने कोही टिचरले चाहिँ यहीँ अरू बाँकी सानो क्लासहरूलाई के अरे कक्षा सञ्चालन गरेर बस्नुभएको साथीहरू। ल साथीहरू, हामी चाहिँ स्कुलमा नि आइसक्यो। यसरी विद्यार्थी भाइ बहिनीहरूले गरेको दुःखलाई सबैले मनन गरिदिनु होला। आजको भिडियो यही अन्त्य गर्छौँ साथीहरू, सबैले माया गरिदिनु होला। बाई बाई साथीहरू, बाई बाई त गर्नु पर्यो नि सबैले।